प्रमुख प्रतिपक्षी कांग्रेसमा महाधिवेशन भएको 4 वर्ष बित्न लाग्दा समेत पार्टीका संगठनले पूर्णता पाएका छैनन्। आन्तरिक र बाह्य राजनीतिमा कमजोर देखिएको कांग्रेस नेतृत्वले निर्वाचित कार्यकाल सकिन लाग्दा समेत यस अवधिमा आफ्ना कामको प्राथमिकता नै तय गर्न नसकेको देखिन्छ।
कांग्रेसको जारी केन्द्रीय कार्यसमिति बैठकमा पार्टीको आन्तरिक व्यवस्थापन तथा आगामी महाधिवेशनको तयारीका आधारबारे छलफल भइरहेको नेताहरू बताउँछन्। तर यसमा सघन छलफल गरी निष्कर्ष दिने जाँगरको सर्वथा अभाव देखिन्छ संस्थापन र असन्तुष्ट दुवै पक्षमा। पार्टीको नियमावलीदेखि संगठन संरचनाको विषय बल्ल तल्ल वैधानिक मञ्चमा प्रस्तुत भए पनि छलफलमा गम्भीरता नदेखिनु यसैको एउटा दृष्टान्त हो। पार्टीको छलफल र बैठक फुर्सदमा गरिने जमघट जस्तो बनेको छ। राष्ट्रिय मुद्दाहरूमा त प्रमुख प्रतिपक्षीको भूमिका कस्तो हुने भनेर कांग्रेसले समीक्षा गर्नै भ्याएको छैन। आन्तरिक विवादमै रुमलिएको कांग्रेस राष्ट्रिय मुद्दामा पनि झनै कमजोर देखिएको छ।
अब जस्तो नेवी सङ्घ छैन अहिले, अब नेवी सङ्गठनको कुरामा पनि एकमत हुन सकिराखेको अवस्था छैन। त्यसरी नै अरू चाहिँ त विषयहरूमा पनि एकमत हुन सकिराखेको अवस्था नभएको हुनाले हामी हाम्रै मुद्दामा ज्यादा अल्झिएर बल्झिएर बसेका कारणले पनि भूमिका अलि जनताले कमजोर देख्दैछन्। त्यसैकारण अहिलेको अवस्थामा काङ्ग्रेसको जिम्मेवारी के हो त भन्दाखेरि जनताको अपेक्षा अनुसार, जनताको चाहना अनुसार आफ्ना मुद्दालाई फटाफट छिनोफानो गर्ने, सहमतिकै आधारमा टुङ्ग्याउँ, सबै मुद्दा आफ्नो छिनोफानो गरौँ र अब आफूमा मात्रै अल्झिने होइन कि देशको समसामयिक राजनीतिका बारेमा के छलफल चलाउनु पर्यो।
पार्टीका विभाग र भातृ संस्थाहरू लथालिङ्ग अवस्थामा छन्। समसामयिक मुद्दाहरूसँगै पार्टीले तत्काल गर्नुपर्ने कामको प्राथमिकीकरण गर्न सकेको छैन।
नियमावलीको टुङ्गो भएपछि धेरै कुरा सहज हुन्छ। पार्टी सञ्चालनका विषयमा संरचनाहरू, सङ्क्रमणकालीन संरचनाहरू निर्माण गर्नुपर्ने विषयमा सहज हुन्छ र त्यसपछि अरू एजेन्डामाथि पनि क्रमशः छलफल हुँदै जान्छ। र अरू प्राथमिकताको कुरा गर्दाखेरि चाहिँ अब भातृ संस्थाहरू अलिकति अन्यलको अवस्थामा छन्, उनीहरूको बारेमा निर्णयमा पुग्नुपर्छ। हामी अरू कतिपय सङ्गठनका विषयहरू छन्, ती हामी निर्णयमा पुग्दै जान्छौँ। मलाई के लाग्छ भने यो केन्द्रीय कार्य समितिको बैठक टुङ्गिँदै गर्दा पार्टीले एउटा गति लिन्छ र एउटा दिशाबोध हुन्छ भन्ने लाग्छ मलाई।
नियमित महाधिवेशन गर्नका लागि सभापति शेरबहादुर देउवा नेतृत्वको 4 वर्षे कार्यकाल आगामी फागुनमा सकिँदैछ। तर अहिलेसम्म विभाग गठन र भातृ संस्थाको क्रियाशीलताकै समस्यामा कांग्रेस जेलिएको छ। कमजोर प्रतिपक्षको हैसियत बोकेर अझै आन्तरिक विवाद र गुटगत स्वार्थमा नेताहरू कहिलेसम्म रुमलिन्छन् अझै अनिश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।